नमस्ते सबैजनालाई। हामीले लास्ट भिडियोमा फङ्सनलाई इन डेप्थमा गएर स्टडी गरेका थियौँ। यो भिडियो त्यही भिडियोको पार्ट 2 हो। इफ तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने I highly recommend कि त्यो भिडियो हेर्नु, किनकि आज हामी जे जे कन्सेप्टहरू पढ्छौँ तिनीहरूमा चाहिँ म लास्ट भिडियोमा सिकाएको कन्सेप्टहरू युज गर्नेछु। सो म त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, so do check out the description. आज हामी यो भिडियोमा अब्जेक्ट्सलाई इन डेप्थमा गएर स्टडी गर्छौँ, जसमा हामी प्रिमिटिभ्स एन्ड रेफरेन्स टाइपको डिफ्रेन्स एक्चुअली के छ, त्यसले कस्तो प्रब्लम राइज गर्छ, त्यस्तो कुराहरू हेर्छौँ। Then हामी अब्जेक्ट्सलाई कसरी क्लोन गर्न सकिन्छ जस्ता कुराहरू हेर्छौँ एन्ड जाभास्क्रिप्टमा बिल्ट इन अब्जेक्ट्सहरूलाई चाहिँ कसरी युज गर्ने, like JSON, date, string. So let's start with what is the difference between primitive type and reference type in ground level. जाभास्क्रिप्टमा हामीसँग टु टाइप्स अफ डेटा छन्, primitives types and reference types. हामीले फर्स्ट केही भिडियोजहरूमा प्रिमिटिभ टाइप्सहरू चाहिँ इन डेप्थमा गएर हेऱ्यौँ एन्ड लास्ट भिडियोमा हामीले रेफरेन्स टाइप अलिअलि हेऱ्यौँ, जसमा हामीले basics of function and objects हेऱ्यौँ एन्ड हामी एरे चाहिँ अपकमिङ भिडियोजमा पढ्छौँ। आज हामी यो भिडियोमा how primitive and reference type behave different in same situation त्यो कुरा चाहिँ एनालाइज गर्छौँ। यो एकदम important part of our course हो। यो कुरा चाहिँ तपाईँले आज बुझ्नु भएन भने नेक्स्ट अपकमिङ भिडियोजमा you will get lost. So यो पार्ट चाहिँ एकदम क्रुसियल, एकदम इम्पोर्टेन्ट छ। सो let's start है त। सो म यहाँ एउटा भेरिएबल बनाउँछु जसको नाम दिन्छु ए, त्यहाँ म स्टोर गर्छु 5। Then म अर्को भेरिएबल बनाउँछु बी, एन्ड बीमा चाहिँ म ए रेफरेन्स गर्छु, मिन्स एमा भएको भ्यालु बीमा स्टोर गर्छु। Then म ए को भ्यालु चाहिँ 10 बनाइदिन्छु। Then if I log A, or let me show you something है त। यस्तो गर्नुभन्दा पनि सो जस्ट सेभ it होइन। नाउ म अहिले यहाँ डेभ टुलमा आएको छु नि। Now if I press A and enter, मैले यो ए भेरिएबल एक्सेस गर्न सक्छु क्या। सो यो पनि एउटा युजफुल छ कि तपाईँले केही कुरा यता भेरिएबलहरू डिफाइन गर्नुभएको छ भने तपाईँले यहाँको कन्सोलमा पनि त्यसलाई एक्सेस गर्न सक्नुहुन्छ एन्ड यसरी चाहिँ हामी डाइनामिकली युज गर्न सक्छौँ। अब ए को भ्यालु 10 छ, किनभने सुरुमा ए को भ्यालु 5 थियो, then we change it to 10, त्यही भएर 10 आयो। Then मैले बीलाई रन गरेँ भने सी we get 5, बीमा 5 छ। भनेपछि के के भएको रहेछ भन्दाखेरि स्टेप सुरुमा ए को भ्यालु 5 थियो, then हामीले सेकेन्ड लाइनमा बी बनायौँ एन्ड बीमा एलाई रेफरेन्स गऱ्यौँ। एलाई रेफरेन्स गर्ने बित्तिकै जेएस कम्पाइलर पहिला ए को मेमोरी एड्रेसमा गयो, त्यसमा भएको जुन भ्यालु थियो जो कि 5 थियो त्यो ल्याएर यहाँ राखिदियो बी को मेमोरी एड्रेसमा and we get 5 inside B है त। Then फेरि हामीले ए को भ्यालु चेन्ज गरेर 10 बनायो, then we get the latest value as 10, but हामीले बी को भ्यालु चाहिँ सुरुमै 5 बनाएको थियौँ, त्यही भएर त्यो 5 बनेर बस्यो है त। नाउ यो सबै त प्रिमिटिभ टाइप्स हो नि त, किनभने यो इन्टिजर हो होइन। अब मैले सपोज यहाँनिर दिपेशै हालिदिएँ भने अनि यहाँ मैले जन हालिदिएँ भने, अब यहाँ फेरि मैले ए गरेँ भने see I get John, and if I log it B, see I get Dipesh होइन त, किनभने यो पनि स्ट्रिङ भन्ने पनि प्रिमिटिभ टाइप्स हो। नाउ म एलाई अब्जेक्ट बनाइदिन्छु है त। सो एमा म सपोज यहाँ एउटा भ्याल्यु भन्ने बनाउँछु एन्ड भ्याल्युमा म 5 स्टोर गर्छु, बीलाई ए नै रेफरेन्स छोडिदिन्छु एन्ड म यहाँ डट नोटेसन युज गरेर भ्याल्युलाई चेन्ज गरेर 10 बनाइदिन्छु है त। ल let me save it. Now यहाँनिर आऊँ, so let me zoom it for you है त, एन्ड यसलाई पनि म जुम गरिदिन्छु सो that तपाईँले अलिक क्लियरली हेर्नुहुन्छ। सो अब मैले एलाई लग गर्छु ल। ओके, भ्यालु 10 छ किनभने भ्यालु चेन्ज गरेको छौँ, it is good है त। नाउ अब मैले यहाँ बीलाई लग गरेँ भने बीको भित्र पनि भ्यालु 10 छ त, तर हामीले कपी गर्दाखेरि त भ्यालु त 5 थियो नि त। अघि हामीले नम्बरमा हेरे आएन त कि हामीले सुरुमा जति यहाँ भ्यालु राखेको थियौँ त्यही भ्यालु आएर पो कपी भएर बस्छ त। सो यहीँनिर एउटा एज केस छ है कि जाभास्क्रिप्टमा प्रिमिटिभ टाइप चाहिँ कपी बाई भ्यालु हुन्छ, वेयर एज तपाईँले अब्जेक्ट, फङ्सन, एरेलाई चाहिँ यसरी असाइन गर्नुभयो भने तिनीहरू चाहिँ त्यसको रेफरेन्स चाहिँ स्टोर हुन्छ क्या। मिन्स हामीले बी भेरिएबललाई एसँग रेफरेन्स गरेको थियो एन्ड हामीले ए भेरिएबलमा केही चेन्ज गर्यो भने त्यो कुरा बीमा नि रिफ्लेक्ट हुन्छ क्या। जब हामीले एमा बी कपी गर्यो, rather than copying its value, यसले यसको रेफरेन्स चाहिँ कपी गरे हो क्या। रेफरेन्स मिन्स जेएसले मेमोरी एड्रेस चाहिँ कपी गर्छ क्या। भेरिएबल ए को मेमोरी एड्रेस भेरिएबल बीमा स्टोर गरिदिन्छ। एज अ रिजल्ट जब हामीले एमा केही चेन्जेस गर्यो, ए को मेमोरी एड्रेसमा भएको भ्यालु चेन्ज भयो एन्ड त्यो कुरा भेरिएबल बीमा नि देखियो। So the conclusion is primitive types are copied by value, whereas objects are copied by reference. So reference भनेको हामीले मेमोरी एड्रेस भन्न खोजेको है। So let's see another example है त। म यहाँ एउटा फङ्सन बनाउँछु जसको नाम दिन्छु INCREASE increase, जसले एउटा नम्बर भन्ने प्यारामिटरमा एक्सेप्ट गर्छ। Then we will increase the number by 1. Let's create another variable जसको नाम दिउँ let number equal to 5 and यहाँनिर हामी इन्क्रिज भन्नेमा नम्बर पास गरिदिन्छौँ, जुन हामीले यहाँ भेरिएबल बनाएको छौँ त्यही पास गरे हो यहाँ एज आर्गुमेन्ट्स। Then हामी console.log numbers गर्छौँ है त। Let me save it. See, we get 5. अब यहाँनिर हामीले 5 किन पायौँ त भन्ने कुरा हो, ठिक छ। सो हामीले यहाँ 5 किन पायौँ भन्दाखेरि जब हामीले यो फङ्सन बनायौँ नि त्यति बेला हामीले के भनेका थियौँ कि we want one parameter called numbers and हामी त्यसको भ्यालु 1ले इन्क्रिज गर्छौँ, ठिक छ। Then हामी लाइन नम्बर 7 मा इन्क्रिज भन्ने फङ्सनलाई कल गर्न खोजिरहेको थियौँ, त्यही भएर इन्क्रिज लेख्यौँ। Then हामीले आर्ग्युमेन्टमा यो भेरिएबल पास गर्यौँ। अब यो भेरिएबल पास गरेपछि जेएसले के गर्छ भन्दाखेरि यो भेरिएबलमा भएको भ्यालु यहाँ ल्याएर राखिदिन्छ क्या, यसको मेमोरी एड्रेस राख्दैन, यसको भ्यालु ल्याएर राखिदिन्छ। मिन्स यहाँ 5 आएर बस्छ। अब यहाँ 5 दिनु भनेकै यहाँनिर आएर यसरी 5 हुनु हो क्या। सो अब यहाँको लोकल भेरिएबल यो इन्क्रिज फङ्सनको ब्लकको नम्बर भन्ने भेरिएबलको चाहिँ भ्यालु 1ले इन्क्रिज भयो हो क्या, not this one. त्यही भएर हामीले यो भेरिएबल एज it is पायौँ, वेयरएज हामी यसको भित्र चाहिँ लग गऱ्यौँ भने म यसलाई डिफल्ट भ्यालुबाट हटाइदिन्छु ल। Then C, पहिला हामीले 6 पायौँ किनभने सुरुमा यो कल गरिरहेको छौँ। सो यहाँनिर यसले लोकल भेरिएबल नम्बरलाई लग गर्यो, त्यहाँनिर 6 भ्यालु थियो तर यहाँनिर 5 थियो। नाउ नम्बरलाई अब्जेक्ट बनाऊ है त। सो म यहाँ यस्तो गरिदिन्छु, then यहाँ नम्बर भन्ने दिन्छु र यहाँ 5 दिन्छु अरे होइन। अब यहाँ नम्बरको साटो यसलाई म ओबिजे भनिदिन्छु, यहाँ पनि म ओबिजे लिन्छु। Then म के गर्छु, obj dot number plus plus गरिदिन्छु एन्ड यहाँनिर पनि म ओबिजे लिन्छु and let me log obj as well है त। मैले के गरेँ भन्दा एउटा अब्जेक्ट बनाएँ, अब्जेक्टलाई चाहिँ एज आर्गुमेन्ट यो फङ्सनलाई पास गरिदिएँ। पास गर्ने बित्तिकै यो फङ्सनले त्यो अब्जेक्टको नम्बर भन्ने प्रोपर्टीलाई 1ले इन्क्रिज गर्छ। यो भनेको पोस्ट इन्क्रिमेन्ट हो, हामीले सेकेन्ड भिडियोमा यो कुरा पढाएको थियौँ। So let me save it. See, we get number as 6. So हामीले योभन्दा अघि के पढाएको थियौँ कि object, array and function are passed by reference है। सो अब यहाँ के हुने भयो, जब हामीले यो इन्क्रिज भन्ने फङ्सनलाई यहाँनिर कल गर्यो, यहाँनिर यो अब्जेक्ट भन्ने पास गर्ने बित्तिकै यहाँ यसको मेमोरी एड्रेस गयो क्या। So memory address be like 06XYF यस्तो के मेमोरी एड्रेस होला। सो यहाँनिर त्यो मेमोरी एड्रेस चाहिँ गएको हो। Then यो फङ्सनले जब त्यसको नम्बर भन्ने प्रोपर्टीलाई इन्क्रिज गर्यो, यो मेमोरीमा भएको जुन भ्यालु थियो नि त्यहाँको चाहिँ अपडेट भएको हो क्या। यो र यो त एउटै मेमोरी एड्रेसमा छ एन्ड यसले पनि त्यसलाई नै अपडेट गरे हो। त्यही भएर we get console log अब्जेक्टमा 6। So here is the thumb up rule. हामीले प्रिमिटिभ टाइप्सलाई पास गरिरहेको छौँ भने they are copied by values, but if we are passing reference types like object, array, then तिनीहरू चाहिँ यसरी पास हुन्छ है मेमोरी एड्रेसमा। सिन्स हामीले सिधै कुनै पनि अब्जेक्टको भ्यालु कपी गर्नु मिल्दैन, let's see how can we clone the object है त।
सो हामीले अघि त हेरेका थियौँ कि हामीले सिधै रेफरेन्स गरेपछि त त्यसको मेमोरी एड्रेस भयो आयो हैन। Now the question is how can we create a duplicate object or we can clone an object है त। Let's create एउटा भेरिएबल जसको नाम दिउँ कार, जसमा म नेम दिन्छु अडी, then म माइलेज दिन्छु 20 एन्ड त्यहाँ एउटा रन भन्ने फङ्सन दिन्छु यसरी, जसले लग कि रनिङ भनेर। नाउ हामी अर्को अब्जेक्ट बनाऊँ जसको नाम दिउँ न्यू कार भन्दा भयो, जसलाई हामी खाली बनाइदिउँ। अब हामीले लुप्समा पढाएको थियौँ कि हामीले कुनै पनि अब्जेक्टलाई आइट्रेट गर्न सक्छौँ with the help of for in loop. So हामी त्यही युज गर्छौँ एन्ड यसलाई चाहिँ क्लोन गर्छौँ है त। सो पहिला हामी for let key in car भन्छौँ, then अब हेर्नु ल, अब यहाँनिर म एन्टर थिचेँ भने हेर्नु म नि यहाँ चारवटा स्पेस आयो क्या, अरू मैले ब्याक स्पेस थिचेर ट्याब थिचेँ भने यहाँनिर पुर्याउँछ। यहाँनिर मैले के गर्न सक्छु भन्दाखेरि जस्तै न्यू कार, जसमा हामी स्क्वायर ब्राकेट दिन्छौँ और ब्राकेट नोटेसन युज गर्छौँ, त्यसमा key equal to car key and at the end semicolon दिन्छौँ, एन्टर थिच्छौँ। सो यहाँ मैले के गरेको हो भन्दाखेरि यहाँनिर मैले सपोज यस्तो गरे हो क्या, न्यू कार भन्ने हाम्रो अब्जेक्ट छ जुन खाली छ, यसमा चाहिँ नयाँ भ्यालु एड गर, के भन्ने भन्दाखेरि नेम भन्ने, अनि त्यसमा चाहिँ के भ्यालु राख भन्दाखेरि कारमा भएको नेमको भ्यालु। सो हेर्नुभयो एउटा फ्लो। अब लुपमा त कीको भ्यालु डाइनामिकली आउँछ। सो पहिला हामीले यहाँनिर की बनाइरहेछौँ र त्यो कीको भ्यालु हालिरहेछौँ, अनि भ्यालु कहाँबाट आइरहेछ, कार अब्जेक्टबाट आइरहेछ। सो यो थियो एउटा वर्कफ्लो। अब if you C हेर्नु त, यहाँ मैले कर्ली ब्रेसेसै हालेको छैन क्या। सो यदि तपाईँको सिङ्गल स्टेटमेन्ट छ भने कुनै पनि ब्लकको, जस्तै यो भनेको यस्तो हो क्या, यो र यो आर कम्प्लिटली सेम क्या, बट सिन्स हामीसँग एउटा मात्रै स्टेटमेन्ट थियो त्यही भएर we can do something like this. यसले चाहिँ अलिक क्लिन देखिन्छ। Now let me save it. Now अब हामी यहाँनिर आउँछौँ र लेख्छौँ ल। सो हामी न्यू कार लेख्यो भने सी we get object, ठिक छ। अब मैले फेरि कार लेखेँ भने see we get the same. Nice. Now let me update some field है त। छ नि न्यू कार डट, यसको म नेम छ नि, यसलाई म मारुति राखिदिन्छु ल। सो अब न्यू कारको नेम के हुने भयो, मारुति। सो म न्यू कार न्यू CAR हैन, एन्टर थिचेँ भने नेम मारुति आयो। बट लास्टको केसमा के थियो, हामीले जब रेफरेन्स गरिरहेको थियौँ एउटामा चेन्ज गरेपछि अर्कोमा पनि चेन्ज भइरहेको थियो। So it makes sense to check this variable as well है त, कार भन्ने अब्जेक्टको भेरिएबल। सो मैले कारलाई एन्टर थिचेँ भने सी कारमा अडी छ, वेयरएज न्यू कारमा मारुति छ। So we have successfully clone it. But जब एउटा अब्जेक्टलाई क्लोन गर्न हेर्नु त हामीले यत्रो ठुलो बोइलर प्लेट लेख्नु परेको छ। So it is not the best way to clone an object. हामीसँग जावा स्क्रिप्टमा योभन्दा पनि बेटर वे छ जसबाट हामी क्लोन गर्न सक्छौँ, जसमध्ये एउटा तरिका हो object dot assign. So object भन्ने एउटा ग्लोबल अब्जेक्ट छन् जुन हामीलाई एक्सेसेबल हुन्छ। So let me show you how है त। So we have object dot, हेर्नु त मैले अब्जेक्ट लेख्ने बित्तिकै इन्टेलिजेन्सले अब्जेक्ट दियो नि, means it is defined somewhere globally in our context क्या, यो एप्लिकेसनको कन्टेक्समा। सो अब्जेक्ट डट असाइन भन्ने छ एउटा, यसमा हेर्नु है, यहाँ मैले ओपन गर्ने बित्तिकै यहाँ मैले इन्टेलिजेन्स पाएँ कि असाइनमा एउटा टार्गेट भन्ने छ, अर्को सोर्स भन्ने छ, means this is a method जुन हामी कल गर्छौँ। So the target object to copy to होइन, सो कहाँनिर कपी गर्नु छ हामीलाई, एउटा अब्जेक्टमा, एम्टी अब्जेक्टमा कपी गर्नु छ। अब टार्गेट होइन, अर नो, अब सोर्स होइन त। So one or more source from which to copy properties होइन, कहाँबाट चाहिँ हामीलाई प्रोपर्टिजहरू कपी गर्नु छ, हामीलाई कारबाट गर्नु छ। If we had multiple cars हामी यसरी अरू कार्सहरू पनि हाल्न सक्थ्यौँ क्या यसरी, बट हामीसँग सिन्स एउटा मात्र कार छ, सो यो यस्तो हुने भयो। Now let me save it. Now यहाँनिर म आएर न्यू कार हेऱ्यो भने सी we get that, होइन? अब मैले न्यू कार डट नेमलाई मैले मारुति राखिदिएँ भने अनि न्यू कारलाई लग गरेँ भने सी we get Maruti. तर let me clear it है, तपाईँले यो बटनबाट क्लियर गर्न सक्नुहुन्छ सबै लग। Then हामी फेरि अब कारलाई हेऱ्यो भने कारमा अडी छ, न्यू कारमा मारुति छ। मिन्स हामीले यसरी पनि गर्न सक्छौँ। अरू के युजफुल हुनसक्छ भन्दाखेरि यहाँ तपाईँले सपोज नयाँ के हालिदिनु पऱ्यो होइन, सपोज कलर पनि छ अरे, कलर चाहिँ रेड छ अरे होइन। Now what this will do is यसलाई र यसलाई मर्ज गरिदिन्छ क्या। So let me save it. अब यहाँनिर न्यू कार लेख्नु, अब हेर्नु त अहिलेको अब्जेक्टमा कलर भन्ने पनि आयो। सो अब्जेक्ट डट असाइनले चाहिँ मल्टिपल यिनीहरूलाई मर्ज गरिदिने काम पनि गर्छ है त। Now let me show you another way, एकदम small way to do same thing है त। So let me delete it. Now अर्को वे हो टु युज स्प्रेड अपरेटर है त। So how do we use spread operator? त्यसको लागि पहिला हामी एउटा भेरिएबल बनाउँछौँ, जस्तै अघिको जस्तै हामी के दिउँ भन्दाखेरि नाम न्यू कार, त्यसपछि कर्ली ब्रेसेस ओपन गर्छौँ। यसको भित्र हामीलाई कुन अब्जेक्ट चाहिँ क्लोन गर्नु छ त्यो हाल्ने, कार अहिलेको केसमा, ठिक छ। त्यसपछि यसको अगाडि तिनवटा डट हाल्दैन, 1 2 3। So this is the spread operator. अब यसले के गर्ने भयो, यो कार अब्जेक्ट छ नि यसको सबै प्रोपर्टीहरूलाई क्लोन गरेर यहाँ राखिदिन्छ क्या। So let me save it again. Let's see new car, we get new car. अब न्यू कारको हामी नाम चेन्ज गरेर हाम्रो फेभरेट मारुति राखिदिन्छौँ। Then अब फेरि मैले न्यू कार लग गरेँ भने will get Maruti, but मैले कार लग गरेँ भने will get Audi. So यसरी चाहिँ हामीले कुनै पनि अब्जेक्टलाई क्लोन गर्न सक्छौँ with the help of spread operator, with the help of object dot assign. So basically we use object dot assign job we want to merge multiple object, and we use spread operator जति बेला हामीलाई एउटा अब्जेक्ट मात्र क्लोन गर्नु छ। इफ मलाई यस्तो कार भन्ने पाँचवटा अब्जेक्टलाई एउटा अब्जेक्टमा मर्ज गर्नु परेको भए म अब्जेक्ट डट असाइन युज गर्थेँ, तर सिन्स मलाई एउटा मात्र अब्जेक्ट क्लोन गर्नु छ अरू त्यसको डुप्लिकेट बनाउनु छ, त्यही भएर मैले स्प्रेड अपरेटर युज गरेँ है त। नोट गर्नु होला, spread operator and object dot असाइनले shallow copy मात्र अब्जेक्टको बनाउँछ है। Now the question is what is shallow copy? Basically जाभा स्क्रिप्टमा to types of copies हुन्छन्, they are shallow copy and deep copy. So let's create an object and यो अब्जेक्टबाट let's create a tree. हामी कार भन्ने एउटा ट्री बनायौँ जसमा नेम, डाइमेन्सन एन्ड डाइमेन्सनको भित्रको properties length, breadth and mileage, seat number यस्तो कुराहरूको एउटा ट्री जस्तो फर्मेट बनाउँछौँ। अब हाम्रो ट्रीको फर्मेटमा अब्जेक्ट नेम, टप लेभल र नेस्टेड लेभल आयो। अब यसलाई डुप्लिकेट गरियो भने नेस्टेड लेभलको आइटम्स कपी हुँदैन। मिन्स if अब्जेक्टमा nested object or एरे छन् भने those nested objects and array reference are not duplicated. Instead नेस्टेडवाला object and array are shared between original and the copy, जसले गर्दा हामीले ओरिजिनलमा केही चेन्ज गऱ्यौँ भने हामीले डुप्लिकेटवालामा पनि त्यो कुराको असर हेर्न सक्छौँ। मिन्स यहाँनिर सपोज मैले डाइमेन्सन भन्ने हालेँ अरे होइन, यहाँनिर मैले लेन्थ दिएँ 20 एन्ड ब्रेथ दिएँ 10 भने यसले यो सबैलाई त क्लोन गर्यो, ठिक छ, यसको कपिज बनायो स्प्रेडले एन्ड अब्जेक्ट असाइनले, बट डाइमेन्सन चाहिँ एउटा अब्जेक्ट हो नि त, यसको उसले मेमोरी रेफरेन्स नै राखिदिन्छ क्या। Whereas a deep copy creates new object and array and recursively copy all the nested objects and array, जसले गर्दा हामीले बनाएको नयाँ object will be fully independent if we have used the deep copies. And if हामीले ओरिजिनलमा केही चेन्जेस गऱ्यौँ भने डुप्लिकेटमा केही इफेक्ट पर्दैन एन्ड डुप्लिकेटमा केही चेन्जेस गऱ्यौँ भने ओरिजिनलमा इफेक्ट पर्दैन। हामीले डिप कपी गऱ्यौँ भने यही अब्जेक्टलाई यो पनि कपी भएर आउँछ क्या। Now the question is how do we do deep copy? त्योभन्दा पहिला let me show you कि स्यालो कपीले कस्तो इस्यु ल्याउँछ है। अब जस्तै यो अहिले छ होइन, सो यहाँनिर मैले कार डट डाइमेन्सनलाई को लेन्थलाई मैले सपोज 500 नै बनाइदिएँ अरे, ठिक छ।
अब मैले यसलाई सेभ गरेँ। सिन्स हामीले कारलाई अपडेट गरेका छौँ, न्यू कार त चेन्ज नहुनुपर्ने हो, किनभने हामीले त कपी बनाएको छौँ यसको, त्यो पनि स्प्रेड अपरेटर युज गरेर। अब मैले यहाँ न्यू कार हेरेँ भने, यसरी हेऱ्यो भने सी ब्रेथ 10 आएछ तर लेन्थ 500 आएछ। अब अगेन मैले सपोज अब यहाँ न्यू कारको हैन लेन्थमा गएर, नो न्यू कारको डाइमेन्सनमा गएर यसको ब्रेथलाई 1000 बनाइदिएँ, सेभ गरेँ हैन। अब मैले कारलाई हेरेँ भने see we get breadth as 1000। मतलब यो तिनटा टप लेभलको भ्यालु त कपी भएर रहेछ, बट डाइमेन्सन चाहिँ स्टिल मेमोरीकै रेफरेन्स बनेर बसिरहेछ। सो यही कुरालाई फिक्स गर्न we will use deep copy है त। सो डिप कपीलाई बुझ्नको लागि पहिला we have to understand JSON object. So as I said earlier, हामीसँग जाभा स्क्रिप्टमा मल्टिपल अब्जेक्टहरू छन् जुन चाहिँ ग्लोबली एभाइलेबल हुन्छ, जस्तै अघि हामीले अब्जेक्ट डट असाइन भने जस्तै। सो यसलाई बुझ्न let me delete everything and म एउटा भेरिएबल बनाउँछु जसमा नाम दिउँ ओरिजिनल, जसमा म एलाई 1 भनेर स्टोर गर्छु, बीलाई सी इक्वल टु 2 भनेर अर 3 2 भनेर स्टोर गरौँ होइन त। Then now to create deep copy in JavaScript, deep copy बनाउन we will use global object called JSON. So JSON अब्जेक्टमा दुईवटा मेथड छन् जुन हामी अहिले युज गर्छौँ। They are json.parse and json.stringify. So let's see both of them one by one है त। So we have json.stringify है त। सो यो json भन्ने अब्जेक्ट हो जुन हामी क्यापमै लेख्छौँ, क्यापिटल लेटरमा। Then stringify. अब stringify हबर गर्नुभयो भने हेर्नु त यसले डिस्क्रिप्सन हामी पढ्न सक्छौँ। Converts a JavaScript value to a object notation string means यसले हाम्रो यो अब्जेक्टलाई स्ट्रिङमा चेन्ज गरिदिन्छ क्या। जस्तै मैले यहाँ ओरिजिनल बनाएँ एन्ड मैले सपोज यसलाई एउटा स्टोर गरेँ अरे न्यू ओबिजे भनेर, एन्ड म यसलाई सेभ गर्छु। अब यहाँनिर आएर मैले न्यू ओबिजे हेरेँ भने सी मैले त स्ट्रिङमा पाइरहेको छु नि। How do we know string? किनभने यहाँनिर अगाडिमा सिङ्गल कोट, यहाँ पनि अगाडिमा सिङ्गल कोट छ क्या। That's why we know this is a string भनेर। Then अर्को छ json.parse। So त्यसले के गर्छ भन्दाखेरि जस्तै पार्स ओबिजे भनेर बनाऊँ, त्यसमा म जेसन अब्जेक्टमा पार्स भन्ने छ। अब यहाँनिर चाहिँ पार्समा हामीले हबर गऱ्यौँ भने converts a JavaScript object notation JSON string into an object, मतलब यो स्ट्रिङलाई यसले फेरि ओरिजिनल अब्जेक्टमा ल्याइदिन्छ अरे। So if I do new object and let me save it. Now हामीले न्यू अब्जेक्ट हेऱ्यौँ भने न्यू ओबिजे we get स्ट्रिङवाला, बट हामीले पार्स ओबिजे हेऱ्यौँ भने सरी ओबिजे, अब मैले हेर्नु त एक्चुअल अब्जेक्ट नै पाएँ नि। सो यहीबाट हामीले अब डिप कपी बनाउँछौँ है त। टु क्रिएट डिप कपी हामी के गर्छौँ, डिप कपी भन्ने भेरिएबल बनाऊँ एउटा। त्यहाँनिर पहिला हामी के गर्छौँ json.parse, र यसको भित्र फेरि हामी के गर्छौँ json.stringify original. So let me zoom out. So हामीले अब यहाँनिर के गर्यौँ, डिप कपी भन्ने एउटा भेरिएबल बनायौँ जसमा json.parse call गऱ्यौँ र json.parse को आर्ग्युमेन्टमा हामीले json.stringify call गऱ्यौँ र त्यसलाई ओरिजिनल भन्ने दियौँ। अब यसले हामीलाई स्ट्रिङवाला रिटर्न गर्छ। अभियसली हामीले अघि हेरेका थियौँ कि json.stringifyले स्ट्रिङ खालको बनाएर हामीलाई अब्जेक्ट दिन्छ। त्यो अब्जेक्टलाई फेरि हामी पार्स गर्छौँ र डिप कपीमा स्टोर गर्छौँ क्या। अब मैले deep copy dot b dot c को भ्यालु 10 हालिदिन्छु रे, वेयरएज म ओरिजिनलको b dot c को भ्यालु 20 हालिदिन्छु ल। Now let's लग पहिला original ORIGINAL original, then we can see c को भ्यालु 20 छ, किनभने यहाँनिर हामीले ओरिजिनलको c को भ्यालु 20 राखेका थियौँ। नाइस। अब मैले यहाँ डिप कपीलाई लग गरेँ भने सी we get c को भ्यालु 10। मिन्स अब हामीले जहाँ चेन्ज गरे पनि यो दुईटामा त्यसले फरक पार्दैन। तर यही हो त बेस्ट वे भन्ने कुरा पनि हो? नो, यसको पनि धेरै लिमिटेसन छ है। जस्तै it cannot copy function, undefined or special object like date, regular expression. In such case हैन, हामी एक्सटर्नल लाइब्रेरी युज गर्छौँ, जस्तै लोड्यास, जुन हामी हाम्रो प्रोजेक्टमा पनि युज गर्न खोज्छौँ यस्तै कपीहरू बनाउनको लागि। बट नेटिभली हामी चाहिँ त्यसरी डिप कपी बनाउन सक्दैनौँ, त्यसको लागि हामीले एक्सटर्नल लाइब्रेरी युज गर्नुपर्छ। अर्को मेथड जुनबाट हामी डिप क्लोन गर्न सक्छौँ is structured clone. यो चाहिँ जावास्क्रिप्टमा भएको बिल्ट इन फङ्सन हो, जसले हामीलाई हेल्प गर्छ to create deep copy in JavaScript हैन। यसले चाहिँ नेस्टेड प्रोपर्टीहरूलाई पनि क्लोन गरिदिन्छ, सो that हामीले चाहिँ एउटा डिप कपी पाउँछौँ। बट यसको केही लिमिटेसन्सहरू छ जुन हामी अहिले हेर्छौँ है त। सो हामी क्लोन गर्न पहिला एउटा भेरिएबल बनाऊँ। सपोज यसलाई म ओरिजिनलको लागि ओआरजी भनेर दिएँ हैन। Then यसको भित्र A4 यस्तो दिएँ। नाउ हामीले यसलाई क्लोन गर्नको लागि we can say something like this. See, हामीलाई भिएस कोडको इन्टेलिजेन्सले दिएको छ स्ट्रक्चर्ड क्लोन भनेर। हामी यसमा हवर गर्छौँ। Then यसको भित्र चाहिँ हामी ओरिजिनल हाम्रो अब्जेक्ट पास गर्छौँ। Now if मैले ओरिजिनलको सीको भ्यालु चेन्ज गरिदिएँ भने, क्लोनलाई मैले लक गरेँ भने I should not get the updated value है। अनि यसरी चाहिँ हामी आइडेन्टिफाई गर्न सक्छौँ कि यसले डिप क्लोन गरिरहेको छ। बट यसको पनि केही लिमिटेसन छ। जस्तै हामीलाई सपोज यहाँ एउटा फङ्सन छ अरे होइन, सपोज ग्रिट भन्ने एउटा फङ्सन छ अरे। Now if we try to clone this object, we will get error, declare data clone error, fail to execute structure clone on window function. So basically हामीले फङ्सनलाई चाहिँ क्लोन गर्न सक्दैनौँ यसको भित्र यदि फङ्सन छ भने, अर हाम्रो अब्जेक्टभित्र चाहिँ यदि कुनै HTML को इलिमेन्टहरू छ भने, डमको इलिमेन्ट छ भने हामीले त्यसलाई पनि क्लोन गर्न सक्दैनौँ। That's why we use external library such as Lodash. मैले अघि यो कुरा भनि नै सकेँ। So but most of the केसमा यही क्लोनले चाहिँ, स्ट्रक्चर क्लोनले चाहिँ हाम्रो काम गरिदिरहेको हुन्छ। बट कुनै स्पेसल युज केस आउँछ जति बेला चाहिँ फङ्सन पनि हुन्छ एन्ड डम इलिमेन्ट पनि हुन्छ, त्यति बेला चाहिँ हामी लोडास जस्तो एक्सटर्नल लाइब्रेरी युज गर्छौँ। जाभास्क्रिप्टमा धेरै बिल्ट इन अब्जेक्ट्सहरू छन्, जसमध्ये हामीले दुईटा अलरेडी हेरिसकेका छौँ, लाइक जेसन एन्ड एउटा अब्जेक्ट्स भन्ने नै अब्जेक्ट छ। बट इन this video हामी अझै एक दुईवटा हेर्छौँ जुन चाहिँ कमनली युज हुन्छ हाम्रो प्रोजेक्टहरू बनाउँदाखेरि। So let's start with string. So let me create a variable called message, जसको भित्र म हेलो लेख्छु। नाउ अब मैले यहाँ मेसेज लेखेँ एन्ड डट प्रेस गरेँ भने I see lots of method and properties क्या भिएस कोडले इन्टेलिजेन्स दिएको। मैले सुरुमा भनेको थिएँ string is a primitive type and primitive टाइपमा केही प्रोपर्टी एन्ड मेथड्सहरू हुँदैन, but we are seeing some of them, किनभने स्ट्रिङ भन्ने त प्रिमिटिभ टाइप हो and as per our theory हामीले त त्यस्तो केही नपाउनु पर्ने हो, हेर्नु त, but we are seeing lots of method. So in JavaScript हामीसँग टु टाइप्स अफ स्ट्रिङ हुन्छ। First one is primitive string and second one is object string. This one is primitive string and अर्को हुन्छ अब्जेक्ट स्ट्रिङ, जसलाई हामी यसरी बनाउन सक्छौँ न्यू स्ट्रिङ एन्ड यसको भित्र सपोज हामी यस्तो हाल्न सक्छौँ। So this is object string. So अब हेर्नु त, फर्स्ट वानमा हामीले सिधै डबल कोटभित्र के लेखिदिउँ, then that is called primitive string. Then हामीले न्यू किवर्ड युज गरेर स्ट्रिङ भन्ने अब्जेक्टबाट नयाँ स्ट्रिङको अब्जेक्ट बनायौँ एन्ड त्यसलाई हामी अब्जेक्ट स्ट्रिङ भन्छौँ। नाउ मैले एमएसजी डट गरेँ भने सी now अब यसको चाहिँ since it is an object it would have multiple methods and properties, त्यही हामीले यहाँ इन्टेलिजेन्सले पाइरहेको छौँ। नाउ यसको टाइप चेक गर्न हामीसँग जाभास्क्रिप्टमा एउटा टाइप अफ किवर्ड छ, त्यसले चाहिँ कुन भेरिएबल कुन टाइपको हो त्यो कुरा रिटर्न गरिदिन्छ। सो त्यसलाई युज गर्न we can do something like this, console.log type of, then कुन भेरिएबल चेक गर्नु छ, message, which is the first one. Then I can duplicate it Then यहाँनिर एमएसजी। अब हेर्नु त, यहाँनिर मसँग दुईवटा भेरिएबल छ, म्यासेज म्यासेज। फर्स्ट वान हामीले प्रिमिटिभ स्ट्रिङमा बनायौँ, सेकेन्ड वान अब्जेक्टमा बनायौँ। अब let me save it. अब हेर्नु त, फर्स्ट वानको टाइप स्ट्रिङ आयो, सेकेन्ड वानको टाइप अब्जेक्ट आयो। मिन्स हामीले यसरी बनाएपछि it is an object and यसरी बनाएपछि it is an string, primitive string. Now still हाम्रो क्वेसन एन्सर भएको छैन है कि how we get the method intelligence in this variable. जस्तै मैले यसलाई डिलिट गरिदिएँ अरे, then मैले यहाँ मेसेज डट लेख्ने बित्तिकै नि जाभा स्क्रिप्ट इन्जिनले यसलाई चाहिँ यो बनाइदिन्छ क्या। Means under the hood message भन्ने भेरिएबल यसरी आएर बनिदिन्छ। सो it would be यस्तो क्या, एन्ड यसमाथि चाहिँ अब हामी डट हालिरहेको छौँ। सो यो जाभा स्क्रिप्टले चाहिँ अन्डर the hood गर्छ, त्यही भएर हामी मल्टिपल मेथडहरू हेर्न सक्छौँ, something like this. Now let's see some of the method है। सो म यो डिलिट गरिदिन्छु। यहाँ धेरै मेथड्सहरू छन्, सबैलाई एक्सप्लेन गर्न पोसिबल त हुँदैन, but I will try to explain some of the commonly used one. सबै मेथडको डेफिनेसन यसले के गर्छ तपाईँले जाभा स्क्रिप्टको डकुमेन्टेसनमा हेर्न सक्नुहुन्छ, जसको लिङ्क डिस्क्रिप्सनमा हुन्छ। So let's start with length. So हामीसँग एउटा लेन्थ भन्ने हुन्छ, यसले चाहिँ रिटर्न गर्छ कि तपाईँको यो स्ट्रिङ कति लेन्थको छ। सो त्यो गर्नको लागि हामी console.log अगाडिमा लेख्छौँ, then यस्तो गर्छौँ। Now if I save it, see I get 5. So let me make it big. So अब मैले यहाँ 5 पाएँ, किनभने 1 2 3 4 5 यसको लेन्थ 5 छ, त्यही भएर I get 5। हामी पर्टिकुलर इन्डेक्समा भएको क्यारेक्टर पनि हेर्न सक्छौँ with the help of bracket notation, something like this. अब जस्तै यो जहिले पनि जाभा स्क्रिप्टमा एन्ड एनी अदर प्रोग्रामिङ ल्याङ्ग्वेजमा इन्डेक्स स्टार्ट हुने भनेको जिरोबाट हो। सो फर्स्ट चाहिएको छ भने we can do something like this and we will get 0 and we will get H. Then हामी यसलाई 1 बनायौँ भने we will get the second one which is E. So हामीले ई पायौँ। सो यसरी चाहिँ तपाईँ पर्टिकुलर क्यारेक्टर एक्सेस गर्न सक्नुहुन्छ with the help of bracket notation. So हामीसँग अर्को मेथड छ जुन भनेको इन्क्लुड हो। त्यसले चेक गर्छ कि वेदर तपाईँले पास गरेको स्ट्रिङ चाहिँ त्यो पर्टिकुलर स्ट्रिङमा एक्जिस्ट गर्छ कि नै। मिन्स जस्तै मेरो यस्तो बनाउन सक्छु नि त, hello my name is Dipesh. अब लेट्स चाहिँ मलाई यो स्ट्रिङमा अरू यो सेन्टेन्समा नेम भन्ने वर्ड छ कि नै भन्ने चेक गर्नु छ अरे। So I can do something like includes then small bracket. अब हेर्नु है, तपाईँले यो चाहिँ युजफुल हुन्छ है कि यसले के रिटर्न गरिरहेछ। Return true if the search string appear as a substring of the result of converting this object to a string. Means हामीले सर्च स्ट्रिङमा जे पास गऱ्यौँ नि त्यो कुरा चाहिँ यो स्ट्रिङमा छ भने यसले ट्रु रिटर्न गर्छ इन्क्लुड भन्ने मेथडले, नभए फल्स रिटर्न गर्छ अरे। सो तपाईँले यसको डिस्क्रिप्सन पनि पढ्ने गर्नु, it will be really helpful for you है त। सो अब यहाँनिर मैले सपोज my हालेँ भने, सेभ गरेँ भने सी I get true. तर मैले सपोज my an हालेँ भने एन्ड सेभ गरेँ भने I will get false क्या, किनभने यो तिनवटा एकै ठाउँमा भएकोले खोज्छ क्या, बुझ्नुभयो। तर मैले थोरै स्पेस गरिदिएँ भने I will get true. किन ट्रु पाएँ? किनभने यहाँ हेर्नु त यति पार्ट त मिलिरहेछ नि त, हो त्यही भएर हामीले यहाँ ट्रु पायौँ। अर्को छ इन्डेक्स अफ, जसले चाहिँ पर्टिकुलर स्ट्रिङमा चाहिँ त्यो क्यारेक्टर कहाँ छ भनेर खोजेर दिन्छ। जस्तै इन्डेक्स अफ भन्ने छ, एन्ड अगेन तपाईँले यसको डिस्क्रिप्सन पढ्नु, return sub string to the search for in the string. So if I say मलाई एल भन्ने क्यारेक्टर खोज्नु छ कि कति इन्डेक्समा छ भनेर, I will get 2। हेर्नु त 0 1 2, जिरोबाट स्टार्ट हुन्छ नि त, त्यही भएर सिन्स यहाँ दुईवटा एल छ, अब कुन एल देखाएको यसले? सो फर्स्टमा जे भेट्छ उसले त्यही रिटर्न गर्ने हो इन्डेक्स अफ। सो अर्को हो रिप्लेस भन्ने। सो REPLACE replace. अब यसको पनि हेर्नु, an object string that support searching for and replace matching within a string. Means हामीले के भ्यालु सर्च गर्न सक्छौँ अनि त्यो सर्च भएको भ्यालु मिलिसकेपछि हामी त्यसलाई अर्को भ्यालु रिप्लेस गर्न सक्छौँ। जस्तै मलाई माई भन्ने छ नि, माईलाई अब यहाँ आवरसँग चेन्ज गर्नु छ अरे। सो म यहाँ सेकेन्ड आर्ग्युमेन्ट our दिन्छु क्या। अब if I save it, hello our name is Dipesh. So यता हेर्नुभयो भने अहिले हामीले फुल स्ट्रिङै पायौँ, किनभने रिप्लेसले चाहिँ तपाईँले अब चाहेको कुरा गरिदिन्छ, मतलब कुनै पनि वर्डलाई अर्को वर्डले चेन्ज गरिदिन्छ एन्ड नयाँ चाहिँ स्ट्रिङ रिटर्न गर्छ क्या।
सो यो ओरिजिनललाई चेन्ज गरे होइन, यसले चाहिँ नयाँ रिटर्न गरे हो। सिमिलरली हामीसँग अर्को मेथड छ which is pretty useful, to upper case भन्ने। यसलाई मैले सेभ गरेँ भने अब यसले मेरो स्ट्रिङलाई होललाई क्यापमा बनाएर चाहिँ रिटर्न गर्छ। अगेन होल स्ट्रिङ नै रिटर्न गर्छ। Then similarly there is to lower case. So यसको पनि डिस्क्रिप्सन पढ्नुभयो भने converts all the alphabet character in a string to lower case. अब मेरो एच क्यापिटल थियो, हेर्नु त, एचलाई पनि स्मल बनाइदियो नि। सो यो पनि युजफुल हुन्छ। सो अर्को हो स्प्लिट भन्ने। अब स्प्लिट भन्ने चाहिँ अलिक धेरै नै युजफुल हुन्छ। कति बेला भन्दाखेरि लेट्स चाहिँ हाम्रो यो स्ट्रिङ छ अरे, ठिक छ। अब यो म चाहिँ यसरी स्ट्रिङ आउँछ अरे, स्पेसको साटो हामीसँग के छ, हाइफन छ। अब तपाईँले के गर्न सक्नुहुन्छ, स्प्लिट भन्नाले टुक्रा पार भन्न खोजेको क्या, टुक्रा पार्नु। एन्ड टुक्रा पार्न चाहिँ के को बेसिसमा टुक्रा पार्नु त? सो we will say कि हाइफनको बेसिसमा टुक्रा पार, जहाँ जहाँ हाइफन आउँछ अनि टुक्रा पारिदियो भनेर। अब जस्तै मैले हाइफन पठाएँ भने अब हेर्नु त, मैले एरे पाएँ, मिन्स यसले एरे रिटर्न गर्छ, जसमा चाहिँ तपाईँको हेर्नु त फर्स्ट हेलो हाइफन आयो, उसले एउटा बनाइदियो, माई फेरि हाइफन आयो अर्को बनाइदियो। सो उसले टुक्रा पारेर दियो क्या तपाईँले एउटा स्पेसल क्यारेक्टरको बेसिसमा। सपोज तपाईँको यहाँ स्पेस भएको भए एम्टी, तपाईँले यहाँ ब्याक स्पेस एम्टी स्पेस हालिदिनु, then you will get something like this. So यो प्रिटी युजफुल हुन्छ। जाभा स्क्रिप्टमा स्ट्रिङसँग काम गर्न एकदम इजी छ क्या। हामी टेम्प्लेट लिटरल युज गरेर जस्तो चाहन्छ त्यस्तो स्ट्रिङ बनाउन सक्छौँ। But first let's understand template literal भनेको के हो, यसले के प्रब्लम सल्भ गर्छ। सो म एउटा भेरिएबल बनाउँछु, सपोज म्यासेज भनेर, जसमा म लेख्छु हेलो there, and हामी यसलाई लग गरौँ। सो हेलो there पायो। तर इमेजिन गर्नु मलाई चाहिँ यो म्यासेज यसरी चाहिएको छ ल, जस्तै hello there welcome to our app, something like this. ल म देयरलाई पनि माथि नै राखिदिन्छु। ल अब हामीलाई लग गर्दाखेरि यस्तो बनाउनु पर्यो अरे। सो अब हामी यहाँ के गर्छौँ, यस्तो जान्छौँ, यस्तो and welcome to our app गर्छौँ। Now see, यहाँनिर भिएस कोडले हामीलाई कम्प्लेन गरिरहेछ कि we can't do like this. हेर्नु त, हवर गर्दाखेरि unexpected keyword or identifier, means माथि हामीले स्ट्रिङको कोड युज गरिसकेपछि हामीले एन्टर थिचेर नयाँ लाइनमा गएर यस्तो गर्नु मिल्दैन क्या। यो चाहिँ एउटा भ्यालिड जाभा स्क्रिप्ट होइन। इन्स्टेड यो प्रब्लम सल्भ गर्न हामी यस्तो गर्न सक्छौँ। So let me zoom out. यहाँनिर म ब्याकस्ल्यास एन लेखिदिन सक्छु। हेर्नु त, यो पर्पल कलरले आयो नि, भिएस कोडले इन्डिकेट गरिरहेछ कि यो एउटा स्पेसल क्यारेक्टर हो जुन हामी स्ट्रिङमा युज गर्छौँ। यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि ब्याकस्ल्यास एनले तपाईँको एउटा एन्टर भन्छौँ नि हामीले किबोर्डमा इन्टर थिच्छौँ नि, त्यो कुरालाई चाहिँ रेप्लिकेट गरिदिन्छ। जस्तै अब मैले सेभ गरेँ भने see I get welcome to our app. अब यता हेर्नु त, एच र डब्लुको अगाडि स्पेस छ, किन भन्दाखेरि ब्याकस्ल्यास एन पछि हामीले स्पेस दिएको छौँ। अब यसलाई मैले हटाइदिएँ भने, सेभ गरेँ भने see we get our desire behavior. Now let's say हाम्रो यो एप भन्ने वर्ड छ नि, यसलाई मलाई ऱ्याप गर्नु छ, समथिङ लाइक यसरी क्या, प्रिन्ट हुँदाखेरि यस्तो देखियोस् क्या। अब यो गर्न हामी अगेन यस्तो गऱ्यो भने we will get an issue, किनभने यहाँनिर डबल कोट स्टार्ट भएको छ, अब डबल कोटभित्र डबल कोट लेख्न मिल्दैन। यसलाई गर्न अगेन हामी यसरी ब्याक स्ल्यास हाल्न सक्छौँ, then यहाँ पनि ब्याक स्ल्यास हाल्न सक्छौँ। अब हेर्नु त, so let me zoom it होइन, then म यतातिर मुभ गर्छु। अब हेर्नु, मैले यसरी चाहिँ हालेँ एउटा backslash and double quote, means यो एउटा ब्याक स्ल्यासले चाहिँ के इन्डिकेट गरिदिनु भयो कि यो डबल कोटलाई चाहिँ तिमी एज अ स्ट्रिङ ट्रिट गर है भनेर। So if I save it, see we get this. But look, हेर्नु त यहाँनिर हेर्नु त, यस्तो जाभो प्रिन्ट गर्नलाई हामीलाई के के लेख्नु परेको छ, ब्याकस्ल्यास एन, ब्याकस्ल्यास, त्यसपछि डबल कोट। अब यसरी चाहिँ केही म्यासेज बनाउनु पर्यो। सपोज तपाईँलाई कतै इमेलै पठाउनु छ भने त कत्रो कुरा लेख्नुपर्छ होला।
एउटा कुरा मिस्टेक गर्नुभयो भने होल फर्मेट नै बिग्रिन्छ। हो, यति बेला नै हामी टेम्प्लेट लिटरल युज गर्छौँ। सो टेम्प्लेट लिटरल कस्तो हुन्छ भन्दाखेरि तपाईँले आफ्नो किबोर्डमा 1 भन्ने नम्बर भेट्नुहुन्छ, त्यसको लेफ्टमा ब्याकटिक हुन्छ। सो तपाईँले यहाँनिर जुन डबल कोट छ नि यहाँनिर, यसलाई तपाईँले रिप्लेस गर्नुहुन्छ ब्याकटिकले। सो हेर्नु त, यो ब्याकटिक तपाईँको किबोर्डको 1 नम्बरको लेफ्टमा हुन्छ। Then फेरि तपाईँ यता आउनुहुन्छ, यता फेरि ब्याकटिक लेख्नुहुन्छ, ठिक छ। क्लोज पनि गरेँ, इन्ड पनि मैले त्यही अनुसारले गरेँ, ब्याकटिक ओपन गरेको थिएँ। अब मैले यसलाई सपोज यो हटाइदिएँ, यो हटाइदिएँ एन्ड यो पनि हटाइदिएँ। Now it's a valid JavaScript क्या। हेर्नु त, तपाईँले एउटा ब्याकटिक हालेर यहाँ पनि ब्याकटिक हालेर तपाईँले जस्तो डिजायर बिहेभियर खोजिराख्नु भएको छ त्यस्तै बनाउन सक्नुहुन्छ। See we get this. पाइथनमा चाहिँ यो हामी यसरी चाहिँ गर्छौँ, समथिङ लाइक that, and यसरी लेख्न सक्छौँ पाइथनमा चाहिँ। सो सिमिलर टु that हामी यसमा चाहिँ यस्तो युज गर्न सक्छौँ। And if I save it, see we get our desire string. So अहिलेसम्म हामीले जाभा स्क्रिप्टमा स्ट्रिङ लिटरल पढाएको थियौँ, बुलियन लिटरल पढाएको थियौँ। बुलियन लिटरल भनेको ट्रु फल्स होइन। अब चाहिँ हामीले टेम्प्लेट लिटरल पढ्यौँ है। सो यसलाई हामी टेक्निकल वेमा टेम्प्लेट लिटरल भन्छौँ। सो तपाईँले डकुमेन्टेसन पनि पढ्नुभयो भने तपाईँले टेम्प्लेट लिटरल भनेर चाहिँ एकदम धेरै पाउनुहुन्छ, किनभने यसमा हामीले डाइनामिकली टेक्स्टहरू पनि हाल्न सक्छौँ। So let me show you how है। सपोज यहाँ एउटा नेम भन्ने भेरिएबल छ अरे, जसमा म दिपेश हालिदिन्छु। Then welcome to our app भनिरहेछ नि। अब यहाँनिर हेलो देयरको साटो हेलो दिपेश देखाउनु छ अरे मलाई होइन। सो म के गर्न सक्छु, dollar then curly braces open गर्न सक्छु र यसको भित्र मैले भेरिएबल पास गर्न सक्छु क्या। अब मैले सेभ गरेँ भने see hello there welcome to our app पाएँ क्या। कसरी भन्दाखेरि यो भेरिएबलमा जे भ्यालु हामीले यहाँ राखेका थियौँ त्यही भ्यालु यहाँ आएर बस्ने भयो क्या, डाइनामिकली क्या, रन टाइम लग हुँदाखेरि। सपोज यहाँनिर मैले अर्को भेरिएबल बनाएँ, सपोज त्यसको सम भन्ने छ अरे, त्यसमा 10 हालिदिएको छु अरे, अनि यहाँ मैले सम हालिदिएँ भने अब यहाँ 10 आउने भयो क्या। सो यसले गर्दाखेरि हेर्नु त, तपाईँलाई रिडेबिलिटी पनि भयो कि तपाईँले एक्चुअली के पढिराख्नु भएको छ एन्ड त्यही कुरा तपाईँको लगमा पनि आउने भयो क्या। यसले गर्दाखेरि तपाईँलाई स्ट्रिङसँग काम गर्न एकदम इजी हुन्छ क्या। सो यहीबाट हामीले प्रोजेक्ट बनाउँदाखेरि इमेल पनि फर्मेट गर्न सक्छौँ, सबै काम गर्न सक्छौँ क्या। सो हामी जेनरली जति बेला चाहिँ डाइनामिकली हामीलाई टेक्स्टहरू हाल्नु छ होइन, एन्ड यस्तो एन्टर थिचेर नयाँ लाइनमा ल्याउनु छ, त्यति बेला चाहिँ हामी टेम्प्लेट लिटरल युज गर्छौँ। In JavaScript out of the box हामीसँग डेट अब्जेक्टको पनि एक्सेस हुन्छ, जसले गर्दाखेरि हामी डेटसँग मजाले प्ले गर्न सक्छौँ। Let me show you how we can create a date है त। सो म एउटा भेरिएबल बनाउँछु नाउ भन्ने, टु इन्डिकेट अहिलेको टाइम, then new भन्ने किवर्ड, then हाम्रो अब्जेक्ट DATE date हो जुन हामीलाई जाभा स्क्रिप्टले दिन्छ। यसरी चाहिँ हामी डेट बनाउन सक्छौँ। And if I save it and यहाँ गएर मैले नाउ लेखेँ भने see we get the date object कि Saturday February 14 and this is the time. Then हामी पर्टिकुलर टाइममा पनि डेट बनाउन सक्छौँ, जस्तै date 1 equals to new date, then हामी यसरी पास गर्न सक्छौँ Jan 20 2024 6 AM and हामी यसरी सेभ गर्न सक्छौँ। अब मैले यहाँ डेट 1 लेखेँ भने see I get the actual date, यो टाइम मैले पास गरेको थिएँ त्यो कुरामा। नाउ अब यो डेट अब्जेक्टमा हामीसँग धेरै मेथडहरू पनि छन् जुन हामी युज गर्न सक्छौँ आफ्नो युज केस अनुसार। जस्तै now dot गऱ्यो भने हेर्नु त, get day, get day, get full year, get hour, get millisecond. So यो मल्टिपल छन्। सो हामी यसलाई जस्तै let me show you console dot log. Suppose हाम्रो यो नाउ छ नि, मैले यहाँ गेट डेट गरेँ भने यसले मलाई डेट मात्र दिन्छ and the date is 15 Feb. Then हामीसँग अर्को पनि छ, जस्तै गेट डे, then हामी यसरी कल गर्न सक्छौँ। एन्ड तपाईँले सी डिस्क्रिप्सनमा पनि पढ्न सक्नुहुन्छ कि एक्ज्याक्टली यसले के रिटर्न गर्छ भनेर। एन्ड अर्को छ गेट फुल इयर, एन्ड यसरी सेभ गर्नुभयो भने अहिले 2025 चलिरहेछ, सो we get 2025। अर्को जुन मेथड हामी कमनली युज गर्छौँ त्यो हो टु टाइम स्ट्रिङ भन्ने। यसले चाहिँ एक्ज्याक्टली तपाईँलाई यसरी चाहिँ स्ट्रिङ रिटर्न गर्छ। सो तपाईँले कुनै प्लेटफर्ममा लगइन गरिराख्नु भएको छ भने तपाईँले धेरै जसो हेर्नुभयो होला, तपाईँले इमेल आउँछ कि this is the time stamp, तपाईँले लगइन गर्नुभएको छ भनेर। सो हामी त्यो कुरा यसरी नै जेनेरेट गर्ने गर्छौँ। Then अर्को छ टु आइएसओ स्ट्रिङ भन्ने। यो चाहिँ स्ट्यान्डर्ड टाइम फर्मेट हो जुन सबै डेटाबेसहरूमा चाहिँ स्टोर गर्ने गरिन्छ। सो तपाईँले यसरी चाहिँ कुनै पनि टाइमलाई टु आइएसओ टाइम स्ट्रिङ फर्मेटमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ। सो यो पनि एकदम धेरै युज हुने नै फर्मेट हो। सिन्स हामीले फङ्सन एन्ड अब्जेक्ट्स इन डेप्थमा स्टडी गरिसकेका छौँ, मैले तपाईँहरूको लागि 4-5 वटा क्विज क्वेसन बनाएको छु। So let's see all of them one by one.
And the first question is,
what will be the output of this following code?
Option A, option B, option C or option D.
And the correct answer is answer B, NaN.
And the question number 2 is,
what happens when you execute the following code?
Option A, option B, option C or option D.
And the correct answer is option C, error, message is not defined.
And the third question is,
what will be the output of the following code?
Option A, option B, option C or option D.
And the correct answer is option B, 10.
And the question number 4 is,
what will be the output of the following code?
Option A, option B, option C or option D.
And the correct answer is option A, true.
And the last question is,
what will be the output of the following code?
Option A, option B, option C or option D.
And the correct answer is option B. Since हामीले फङ्सन एन्ड अब्जेक्ट्स इन डेप्थमा पढिसक्यो, it's time for exercise. मैले तपाईँहरूको लागि 3वटा क्वेसन बनाएको छु। So let me explain all of the question one by one. यो चाहिँ हाम्रो फर्स्ट क्वेसन हो। यसमा चाहिँ तपाईँले एउटा क्यालकुलेट एरिया भन्ने एउटा फङ्सन बनाउनु पर्ने हुन्छ। Then हामी यो क्यालकुलेट एरिया भन्ने फङ्सनमा चाहिँ डिफल्ट भ्यालु दिन्छौँ पाई एन्ड रेडियसको। If हामीले क्यालकुलेट एरिया फङ्सन कल गर्दाखेरि आर्ग्युमेन्ट्समा केही पास गरेका छैनौँ, मिन्स प्यारामिटर खाली गएको छ भने it should take the default parameter and यसले चाहिँ सर्टेन भ्यालु प्रिन्ट गर्नु पर्यो। वेयर एज हामीले इफ के भ्यालु प्रोभाइड गऱ्यौँ भने त्यो भ्यालुको बेसिसमा चाहिँ तपाईँले एरिया क्यालकुलेट गर्नु पऱ्यो। एन्ड एरियाको फर्मुला अभियसली हामीले कुनै पनि सर्कलको एरिया क्यालकुलेट गर्दाखेरि पाई आर स्क्वायर युज गर्छौँ। सो तपाईँले रिटर्न गर्दाखेरि त्यही अनुसारले रिटर्न गर्नु। यसको सोल्युसन कमेन्टमा लेख्नु होला। Now the second exercise is something like this. यसमा तपाईँले एउटा फर्मेट डेट भन्ने फङ्सन बनाउनु पर्ने हुन्छ। एन्ड त्यो फङ्सनमा चाहिँ तपाईँले अब डेटलाई चाहिँ मोडिफाई गर्नुहुन्छ। तपाईँले सिन्स प्यारामिटरमा चाहिँ एउटा डेट एक्सपेक्ट गर्न सक्नुहुन्छ एन्ड त्यो डेटको बेसिसमा चाहिँ तपाईँले यस्तो फर्मेटको डेट चाहिँ रिटर्न गर्नुपर्ने हुन्छ। सो यो एक्सर्साइज पनि गर्नु एन्ड यसको सोल्युसन पनि कमेन्ट गर्नु होला। Now यो लास्ट एक्सर्साइज is, तपाईँसँग एउटा पर्सन भन्ने अब्जेक्ट छ एन्ड यो पर्सन अब्जेक्टलाई तपाईँले क्लोन गर्नुपर्ने छ, त्यो पनि 3 डिफ्रेन्ट वेले। सो यो पनि गर्नु एन्ड यसको सोल्युसन पनि कमेन्ट गर्नु होला। इन कन्क्लुजन, हामीले लास्ट टु भिडियो जसमा हामीले एडभान्स फङ्सन एन्ड एडभान्स अब्जेक्टमा हामीले फङ्सनलाई इन डेप्थमा गएर स्टडी गर्यो, जसमा हामीले important concepts like callback and स्कोप्सहरू हेऱ्यो। Then हामीले एडभान्स अब्जेक्ट पढ्यो, जसमा हामीले अब्जेक्टलाई इन डेप्थमा गएर स्टडी गर्यो, जस्तै त्यसलाई कसरी क्लोन गर्ने, त्यसको बिहेभियर कस्तो हुन्छ, कसरी चाहिँ त्यसलाई एज ए आर्ग्युमेन्ट पास गर्न सकिन्छ and so on. And lastly हामीले क्विज एन्ड एक्सर्साइज हेऱ्यौँ। नेक्स्ट भिडियोमा हामी एरेलाई इन डेप्थमा गएर स्टडी गर्छौँ। So stay tuned and thanks for watching.